माउन्टेन संवादमा म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी नेतृत्वमा युवाहरूको भूमिका र आगामी आउने निर्वाचनमा युवाहरूलाई पार्टीहरूले कस्तो स्थान दिँदैछन् र युवाहरूले कस्तो माग गरेका छन्, साथसाथै नेतृत्वमा र निर्णायक तहमा युवा पुस्ता पुग्दाखेरिका फाइदा के हुन सक्छन् र जनताले अधिक अपेक्षा गरेको र सिंहदरबारको अधिकार नै गाउँसम्म पुर्याउने भनेको स्थानीय तहको निर्वाचन भइसकेको ठाउँहरूमा स्थानीय तहका कर्मचारीहरूले, जनप्रतिनिधिहरूले कसरी काम गरिराख्नु भएको छ र चुनौतीहरू के देखिएका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ युवा संघका सचिव तथा बेदकोट नगरपालिकाका मेयर अशोक चन्द। चन्दजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला त स्थानीय तहबाट नै जोड्न खोजौँ। यो तपाईँ निर्वाचित हुनु भइसकेपछिको यो अवधिमा सुरुवातको चरणमा काम गर्दाखेरिको अवस्था र जनताले गरेको अपेक्षा कति तालमेल मिलेको छ?
सिंहदरबारको अधिकार गाउँपालिका र नगरपालिकासम्म ल्याइ पुर्याउने कुरा जुन संविधानले दिएको कुराहरू छ, यो कुरालाई अहिले साँच्चीकै भन्ने हो भने पर्याप्त कानुन ऐन कानुनहरू नभएका कारणले अहिले जनताको अपेक्षा अनुसार काम गर्न सकिएको अवस्था छैन। जस्तो सिंहदरबारका अधिकारहरू गाउँपालिका र नगरपालिकासम्म पुगाउने र जिल्लाका सरकारी कार्यालयका सेवा सुविधा र कामहरूलाई पनि वडा तहसम्म अथवा गाउँपालिका नगरपालिका तहसम्म पुगाउने जुन कुरा छ, यो कुरालाई अहिलेको जुन किसिमको एउटा संरचना छ त्यो संरचनाको अहिले व्यवस्थित भइसकेको अवस्था छैन। जस्तो अघिल्लो पटक संविधान जारी भइसकेपछि नेपालका धेरै मन्त्रीज्यूहरूले के भन्नुभयो भने 200-300 वटा कानुनहरू बनाउनु पर्नेछ, हामी त्यो कानुन बनाएर नेपालको सङ्घीयता र नेपालको संविधानलाई कार्यान्वयन गर्छौँ भनेर भन्नुभयो। तर त्यो संविधानको व्यवस्था अनुसार जुन अहिले स्थानीय तह बनाएर स्थानीय तहको निर्वाचन नै भइसक्यो। निर्वाचन भइसकेपछि यत्रो दिनसम्म पनि त्यहाँको कर्मचारी जुन सिंहदरबारले विकेन्द्रीकरण अथवा त्यो तल स्थानीय तहसम्म पुगाउनु पर्ने कर्मचारीहरू अहिलेसम्म पनि त्यो स्थानीय तहमा पुगाइसकेको अवस्था छैन। कर्मचारी नेपालको उच्च पदस्थ कर्मचारी अहिले पनि मानसिकता के छ भने सङ्घीयता विरोधी मानसिकता छ। त्यसकारणले पनि कर्मचारीको जो समायोजनको प्रक्रियालाई ढिलो भएको छ। अहिले खास गरी नेपालका सांसदहरूले जसरी अहिले विधायकहरूको विधेयक बनाएर मसौदा बनाएर जसरी कानुनी रूपमा तल पठाउनु पर्ने थियो, त्यो कुरा उहाँहरूले पठाउने कुरामा उहाँहरूको ध्यान छैन। उहाँहरूको फेरि पनि प्रदेशको निर्वाचन र केन्द्रीय सङ्घीय संसदको निर्वाचनलाई मुख्य ध्यान गरेर त्यतातिर उहाँहरू जोडिनु भएको छ र अहिले त्यो काम नेपालका उच्च पदस्थ कर्मचारीहरूले गरिरहेका छन् र उच्च पदस्थ कर्मचारीले आफ्नो अनुकूलतामा हुने गरेर त्यो ऐन कानुन बनाउने कुराहरू भएको छ। त्यस कारणले पनि अहिले जुन ढङ्गले तल स्थानीय तहमा कर्मचारी समायोजन गरेर छिटो पठाउनु पर्ने थियो, 3 महिना भइसकेको छ, अहिलेसम्म स्थानीय तहमा कर्मचारी समायोजन हुन सकिरहेको छैन।
तपाईँले यसो भनिरहँदा पार्टीका घोषणापत्रहरू निर्वाचनमा जाँदाखेरि प्रचार प्रसारको क्रममा पर्दाखेरि जनताले न त कर्मचारीको समस्या हुने थियो भनेर भनिएको थियो, न त्यो कुराको कल्पना गरिएको थियो। जनतालाई त अब स्थानीय तहको निर्वाचन भइसकेपछि अधिकांश समस्याको समाधान स्थानीय तहमै हुनेछ भनेर भनेको थियो, सरकारको रूपमा काम गर्ने भनेको थियो। अब यो जवाफ दिइरहँदा जनताका अपेक्षा घटे त या जनता यस विषयमा चाहिँ कन्भिन्स हुन सकिरहेका छन् त?
अब स्वाभाविक रूपमा जनताका सामु हामीले गरेका वचनबद्धताहरू, प्रतिबद्धताहरू, पार्टीले अगाडि सारेका प्रतिबद्धताहरूलाई हामीले पुरा गर्नुपर्ने हो। तर अहिले कानुनी अडचनका कुराहरू छन्। अब हामी कहाँ तीनवटा सरकारको अवस्था कि तीनवटा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको कुरा रहेको छ र त्यसमा पनि हामी स्थानीय सरकारमा काम गर्ने भएका कारणले स्थानीय सरकारमा प्रत्यक्ष जनतासँग हाम्रो सम्बन्ध हुने भएका कारणले पनि धेरै ऐन कानुनका बारेमा हामी उहाँहरूले नबुझेको पनि हुन सक्छन्। त्यस कारणले अहिलेको सन्दर्भ के हो त भन्दाखेरि हाम्रो पार्टीहरूभित्रैबाट समस्या भएको छ। पार्टीमा जुन किसिमको सङ्क्रमणकाल छ मुलुकमा, त्यही किसिमको पार्टीभित्र पनि सङ्क्रमणकालीन अवस्थामा पार्टीहरू रहेका छन्। त्यस कारणले पनि यो छिटो छरितो गर्नुपर्ने कामहरूलाई जनताको आशा अपेक्षा अनुसार काम गर्न सकिरहेका छैनौँ। मूलत यो के अरे राजनीतिमा पूर्वाग्रही र आग्रहीका कारणले पनि यो समस्या भएको छ। म भन्न चाहन्छु कर्मचारीहरू अहिले स्थानीय तहमा जान खोजिरहेका छैनन्।
स्थानीय तहमा जानु नै पर्ने अवस्था आयो भने पनि उहाँको क्षतिपूर्ति स्वरूप एक तह माथिल्लो तह के अरे पदोन्नति गरेर मात्रै पठाउने कुराहरू
भनेपछि स्थानीय तहमा जाँदाखेरि क्षतिपूर्ति माग्नु भनेको उहाँहरूले क्षति भएको महसुस गर्नुहुन्छ।
हो। स्वाभाविक उहाँको मानसिकता अहिले पनि सङ्घीयता कार्यान्वयन गर्नु हुँदैन अथवा सङ्घीयताले हाम्रा अधिकारहरू खोसिएका छन् भन्ने जुन किसिमको कर्मचारी संयन्त्रमा परेको छ यसलाई पनि चिर्नुपर्ने आवश्यकता छ र त्यो किसिमको एउटा बलियो स्थायी सरकार नहुन्जेलसम्म यो मानसिकता रहिरहन्छ। अहिले पनि जति पनि अहिले सदनमा विचाराधीन अवस्थामा रहेका विधेयकहरू छन्, जुन किसिमका ऐन कानुनहरू बनाउन खोजिरहेका छन्, त्यो पनि कर्मचारी उच्च पदस्थ कर्मचारीहरूकै अनुकूलता हुने किसिमको कानुन मसौदा उनीहरूले ड्राफ्ट गरिरहेका छन्। यस कारणले पनि स्थानीय तहमा काम कमजोर भएको छ। म अर्को कुरा यहाँहरूका बीचमा भन्न चाहन्छु, स्थानीय तहमा सबै त्यो विषयगत कार्यालयहरू गइसक्यो भन्ने कुराहरू आएको छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य पशु विकास मन्त्रालय, अलिअलि शिक्षा मन्त्रालय र यो के अरे कृषि मन्त्रालय बाहेक कुनै पनि अहिले स्थानीय तहमा गइसकेको अवस्था छैन। उहाँहरू पनि त्यो कर्मचारीदेखि लिएर समायोजन गर्ने प्रक्रियामा उहाँहरू लागिराख्नु भएको छ। त्यो बाहेकका मन्त्रालय कहीँ पनि अहिले स्थानीय तहमा जोडिएका पनि छैनन्। उहाँहरूको बजेट पनि स्थानीय तहमा आएको छैन र यताबाट केन्द्रबाट स्थानीय तहमा गएको भनेको छ र स्थानीय तहमा त्यो किसिमको बजेट पनि आएको छैन। हामीलाई यति गाह्रो भइरहेका छ। अब स्थानीय सरकारका रूपमा हामीले वडा तहमा पनि त्यो कार्यालयहरू विस्तार गरेका छौँ। वडा कार्यालयमा अहिले वडा अध्यक्षले त्यो सचिवको काम पनि एकजना त्यहाँ के अरे कर्मचारी हामीले पठाएका हुन्छौँ। बाँकी कुराहरू सबै कार्यालय सहयोगीको काम गर्ने पर्ने कुराहरू, अन्य कर्मचारीको काम गर्नुपर्ने कुराहरू, सबै कुराहरू वडा अध्यक्षले गर्नुपर्ने अवस्था छ। त्यस कारणले
भनेपछि वडा अध्यक्ष कार्यालय सहयोगीका रूपमा अहिले कार्यरत छन् गाउँमा। तपाईँहरूको यो आन्तरिक यो त प्रशासनिक कुरा नमिलेको भयो, जनताको अधिक अपेक्षा थियो स्थानीय तहलाई लिएर, त्यसरी बुझाइएका कारणले अपेक्षा भएको पनि होला। त्यस अर्थमा जनताहरूका गुनासा के छन्? जस्तो स्वास्थ्यको कुरा, शिक्षाको कुरा स्थानीय तहमै हुनेछ, कतिले त वृद्ध भत्तामा वृद्धि गर्नेछौँ भन्ने प्रकारका नाराहरू पनि लगाए थिए। भनेपछि तपाईँहरूका यस्ता समस्या जनताले आन्तरिक समस्या बुझ्दैनन्, जनताका गुनासा के छन्?
जनताका गुनासाहरू अहिले वडा तहमै सिंहदरबारको अधिकार पुगाउनु पर्छ र हाम्रो सबै काम वडा तहमा हुनुपर्छ भन्ने छ। र दोस्रो कुरा बजेटका सन्दर्भमा पनि करोडौँ बजेट वडामा आउँछ भनेर उहाँहरूले जनताका बीचमा पहिला पनि अब त्यो निर्वाचनका सन्दर्भमा पनि अब कतिपय पार्टीहरू सबैले हामीले पनि भन्यौँ, तर अहिले हेर्दाखेरि त्यो बजेटको पनि त्यो मात्रा यताबाट सम्बन्धित मन्त्रालयहरू, विषयगत मन्त्रालयहरू पनि तल पठाइसकेको भन्ने कुरा छ, तल नगएको अवस्था छ। हामीले बुझ्दाखेरि त्यो अर्थ मन्त्रालयमै त्यो कुनै ठाउँमा रोकिएको छ। त्यस कारणले पनि पर्याप्त जति बजेट हुनुपर्ने त्यो बजेट पनि दिएको छैन र जसरी काम गर्नुपर्ने विषयगत कार्यालयहरू जस्तो जिल्ला स्थित कार्यालयहरूले विगतमा काम गरिरहेको अवस्था थियो, त्यो कामलाई अहिले उहाँहरूले स्थानीय तहमै बजेट आइसकेको छ भने जनता त्यहाँ जाँदाखेरि पनि स्थानीय तहमा पठाइदिने, तर स्थानीय तहमै त्यो बजेट नआएको अवस्था। त्यस कारणले पनि यो अहिले बजेटका कारणले अलि समस्या भएको छ। थोरै स्रोत साधनमा धेरै जनताका अपेक्षा छन्, ती अपेक्षालाई सम्बोधन गर्न धेरै गाह्रो भइरहेको छ।
तपाईँले नेतृत्व गरिरहेको बेदकोट नगरपालिकाका समस्या र त्यहाँका चाहिँ राम्रा सम्भावना भएका कुराहरू के हो?
बेदकोट नगरपालिकाको त्यहाँको सबैभन्दा ठुलो समस्या भनेको 70-80 वर्षदेखि त्यहाँ बसोबास गरिरहेका 35देखि 40% जनताहरू अहिले पनि जग्गाधनी प्रमाण पूर्जा नपाएर रोकिएका छन् विविध कारणले। त्यो जग्गाधनी प्रमाण पूर्जा दिनुपर्ने एउटा आवश्यकता छ। त्यसको कानुन प्रदेशले बनाउनु पर्नेछ र हामीले त्यो थालनी गर्नका निमित्त, त्यो प्रक्रिया प्रारम्भ गर्नका निमित्त बेदकोट नगरपालिकाको पहिलो बैठकले पहिलो निर्णय त्यो एउटा गरेको छ, त्यो जग्गाधनी प्रमाण पूर्जा दिने कुरा। त्यहाँ अर्को सबैभन्दा अर्को ठुलो समस्या भनेको नदी कटानको सबैभन्दा ठुलो समस्या रहेको छ। अर्को त्यहाँ एउटा बस्तीबाट एउटा गाउँबाट अर्को गाउँमा जोड्ने त्यो नदीका कारणले समस्या हो, त्यहाँ पक्की पुलको समस्याहरू रहेको छ। र यी लगायतका त्यहाँका अब खास गरी विद्यालयका दरबन्दीका कुराहरू, बिल्डिङका कुराहरू, बाटोको कुराहरू, कालोपत्री बाटोलाई कालोपत्री गर्ने कुराहरू, यी सबै समस्याका रूपमा रहेका छन्। त्यहाँको बेरोजगारीको समस्या पनि रहेको छ। जग्गा के अरे यो आरक्ष सुकुम्बासी समस्या, केही सुकुम्बासी भूमिहीन सुकुम्बासीहरू पनि रहेका छन्, बाढी पीडितहरू पनि रहेका छन् र हाम्रो त्यो क्षेत्रमा 33वटा आयोग बनाएर पनि आरक्षण शुक्लाफाटा आरक्षण आयोग, समस्या समाधान आयोग बनायो, तर अहिलेसम्म पनि त्यो समस्या समाधान हुन सकेन।
आयोग 33वटा बनिसक्यो।
33वटा बनिसक्यो, तर अहिले पनि त्यो जस्ताको त्यस्तै समस्या छ। त्यसकारणले यी समस्यालाई समाधान गर्नुपर्नेछ भने त्यहाँको सम्भावना भनेको बेदकोट नगरपालिका सबैभन्दा सुदूरपश्चिमकै सबैभन्दा राम्रो पर्यटकीय धार्मिक क्षेत्र हो। त्यहाँ बेदकोट ताल रहेको छ, अनि शिवलिङ्गेश्वर एउटा ऐतिहासिक शिवलिङ्गेश्वर रहेको छ, भम्केश्वर ताल रहेको छ, अनि त्यसै गरी सिद्ध सरोवर ताल रहेको छ।
त्योसँग जोडिएकै शुक्लाफाटा आरक्ष रहेको छ। त्यसै गरी थारू राणा थारू चौधरी समुदायको एउटा त्यो एउटा छुट्टै किसिमको विविधता खालको एउटा बस्ती रहेको छ। ती सबै बस्तीहरूलाई र ती सबै धार्मिक पर्यटकीय क्षेत्रलाई जोडेर हामी पर्यटन क्षेत्र घोषणा गर्नका निमित्त हामीले अगाडि बढाएका छौँ। अर्को त्यो क्षेत्रमा प्रदेश नम्बर 7 को गौरवको आयोजना छेला औद्योगिक क्षेत्र बनाउने कुरा जुन सरकारले त्यो प्रक्रियालाई प्रारम्भ गरेको छ र अहिले पनि 300 बिघा जग्गा अहिले पनि कित्ताकाट भएर नेपाल सरकारको नाममा त्यो रहेको छ। त्यो जग्गाको लाई स्वामित्व हस्तान्तरण गर्नका निमित्त औद्योगिक क्षेत्र लिमिटेड बालाजुको नाममा हस्तान्तरण गर्नका निमित्त हामीले माग गरेका छौँ नेपाल सरकारसँग। अब हामी भोलि पर्सितिर अब त्यहाँको अरू साथीहरू सहित आएर सबै राजनीतिक पार्टीका साथीहरू यहाँका मान्य त्यो क्षेत्र त्यो जिल्लाका मान्य सहितको एउटा डेलिगेसन प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री, वाणिज्य मन्त्री र वन मन्त्रीसँग भेटेर छिटोभन्दा छिटो त्यो हस्तान्तरणको प्रक्रिया गर्नका निमित्त हामीले अगाडि बढाएका छौँ। पर्यटनको सम्भावना छेला औद्योगिक 7 नम्बर क्षेत्रको छेला औद्योगिक क्षेत्रको कुराहरूलाई हामीले बलियो ढङ्गले उठाएका छौँ। त्यसै गरी त्यहाँ ढुङ्गा गिट्टी बालुवाको एकदम राम्रो सम्भावना भएको ठाउँ र अर्को त्यहाँ वन जङ्गलको एउटा खास गरी यो चुरे क्षेत्रसँग जोडिएको भएको कारणले पनि चुरे क्षेत्रको संरक्षण र सामुदायिक वनको विकासका निमित्त हामीले अगाडि बढाउन सक्यौँ भने यो क्षेत्रको विकासको राम्रो सम्भावना भएको पर्यटकीय क्षेत्र र औद्योगिक क्षेत्रलाई सँगसँगै लैजान सकिने
सम्भव। नेपाल सरकारले नै एउटा नगरपालिका हुनका लागि के के कुरा हुनुपर्छ भनेर स्पष्ट मापदण्ड तोकेको छ। एम्बुलेन्स हुनु पर्यो, ढल हुनु पर्यो, बाटो हुनु पर्यो, खानेपानी हुनु पर्यो, स्वास्थ्य उपचारको व्यवस्था हुनु पर्यो भनेर भनेको छ। तपाईँको नगरपालिकामा के के कुरा छ यो?
अब एम्बुलेन्स हामीसँग नगरपालिकाकै नभएर पनि के अरे नगरपालिकाको छैन, तर त्यहाँ रेड क्रसको दुईवटा रेड क्रसको एम्बुलेन्स हाम्रो त्यहाँ उपशाखा दुईवटा छ, त्यो रेड क्रसको एम्बुलेन्स रहेको छ। त्यसै गरी खानेपानीको सबै ठाउँमा शुद्ध खानेपानीको समस्या रहेको छ, तर हामीले धेरै ठाउँमा यसपटक 2-3 वर्षदेखि हामीले तयारी गरेर सबै ठाउँमा खानेपानीको आयोजनाका निमित्त त्यो कामलाई अगाडि बढाएको छ। यसपटक पनि म अस्ति मात्रै खानेपानी तथा सरसफाइ कार्यालयमा गएर के अरे मन्त्रालयमा गएर त्यो किसिमको कुरालाई अगाडि बढाउन खोजिरहेका छौँ र हामीले 2 वर्षभित्र त्यहाँ सबै खानेपानीको पूर्वाधार सबै तयार हामी गर्छौँ। त्यो दोस्रो कुरा अब त्यहाँको ढल निकासमा पनि अहिले समस्या रहेको छ। अब ढल निकासको कुरालाई हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ। अब त्यसलाई ढल निकासको व्यवस्थित गर्नका निमित्त अस्ति मात्रै हामीले यो भवन विभाग र सहरी मन्त्रालयलाई हामीले त्यो कुरालाई अगाडि बढाउन खोजिरहेका छौँ। लगायत अरू अन्य यो उपकरणका कुराहरू, सवारी साधनका कुराहरू, अब विविध खालका अन्य जुन मापदण्ड छन् त्यो मापदण्डलाई हामीले पुरा गरेका छौँ।
मापदण्ड पुगेको नगरपालिका छ।
मापदण्ड पुगेको नगरपालिकाका रूपमा हामीले विकास गर्दैछौँ।
अलिकति युवा नेतृत्वतर्फ केन्द्रित गर्न चाहन्छु। अब यो चुनावकै वर्ष पनि रहेको छ र विगत केही वर्षदेखि युवाहरूले नेतृत्वमा आउनुपर्छ, युवा पुस्ताले पनि भन्ने ठूलो माग पनि राख्दै आएका छन् र आन्दोलनमा स्वाभाविक रूपमा युवाहरूको ठूलो भूमिका पनि रहेको छ। त्यस अर्थमा अब आगामी चुनावमा र यो स्थानीय तहकै चुनावमा प्रदेश नम्बर 2 को चुनावमा युवाहरूलाई उम्मेदवारीका रूपमा पार्टीहरूले स्थान दिन कति जरुरी छ र दिने के का लागि युवाहरूले दिलाउनु पर्ने विश्वास के हुन सक्छ?
निश्चित रूपमा हाम्रो नयाँ यो युवा पुस्तालाई स्थान दिनुपर्छ भनेर हामीले भनेका छौँ। विगतमा पनि युवा सङ्घ नेपालको स्थापना कालदेखि नै सुरुमा हामीले 47 जना 2047 सालकोमा स्थापना भइसकेपछि 2048 सालमा 47 जना 46 जना युवा सङ्घका नेताहरूलाई मान्यको टिकट दिएको थियो, सांसदको टिकट दिएको थियो। 51 सालमा पनि त्यही गरेर हामीले अगाडि बढाएको थियो पार्टीको स्थापना। पछिल्लो कालखण्डमा युवा सङ्घको भित्रको विवादका कारणले युवा आन्दोलनलाई एकीकृत ढङ्गले लैजान नसकेका कारणले जुन विगतमा युवा सङ्घबाट नेतृत्व निर्वाचित भएर 11 जना सांसद पनि निर्वाचित भयो 56 सालमा, त्यो पछिको दरमियानमा हाम्रो युवा सङ्घको भूमिकालाई अलि हामीले अगाडि बढाउने सन्दर्भमा पनि भित्रको जुन किसिमको एकतालाई राम्रोसँग राख्न नसकेका कारणले पार्टी नेतृत्वले नपत्याएर त्यो किसिमको नेतृत्वलाई स्थापित गर्न सकेन। र हामीले यसपटक के भनेका छौँ भने कम्तीमा 16 देखि 40 वर्ष उमेर समूहका मानिस के अरे व्यक्तिहरूलाई पनि पार्टीको कमिटीमा पनि त्यसलाई के अरे नेतृत्वमा स्थापित गराउने पनि एउटा त्यो किसिमको एउटा नीति निर्माण गर्नुपर्छ र राजकीय क्षेत्र र स्थानीय सरकारमा पनि पठाउनका निमित्त त्यो किसिमको एउटा नीति निर्माण गरेर हामीले लैजानुपर्छ भनेर पार्टी नेतृत्वलाई दबाब दिएका छौँ। स्वाभाविक रूपमा पनि पार्टी नेतृत्वले यसलाई बुझेको हुनुपर्छ। तर अब अहिले सन्दर्भ कस्तो छ भने युवा सङ्घ सङ्गठनहरू पनि कस्तो देखिएको छ भने आफ्नो क्षमता, आफ्नो योग्यता, आफ्नो त्यो किसिमको एउटा योगदानभन्दा पनि नेताको फेर समातेर नेतृत्वमा पुग्ने जुन किसिमको होडबाजी चलिरहेको छ, यसले गर्दाखेरि युवा आन्दोलनको जुन कार्यदिशा छ, युवा आन्दोलनले जुन किसिमको एउटा लक्ष्य प्राप्त गर्नुपर्ने त्यो लक्ष्य प्राप्त हुन सकिरहेको छैन। र हामीले सामूहिक रूपमा जुन किसिमको दबाब दिने नेतृत्व, अहिले युवा सङ्घ सङ्गठनभित्र पनि यस्तो समस्या छ कि दबाब पनि दिन नसक्ने, नेतृत्वलाई सल्लाह सुझाव पनि नदिन सक्ने यसमेनहरू भएका कारणले अहिले समस्या भएको छ। त्यस कारणले युवा सङ्गठनमा पनि अब यसमेनहरू होइन, साँच्चीकै विवेक प्रयोग गर्ने युवाहरूको नेतृत्व हुनुपर्छ। त्यसले गर्दाखेरि पार्टीको नेतृत्वलाई पनि दबाब दिन सक्ने, पार्टीको नेतृत्वलाई पनि समयमै सल्लाह सुझाव दिन सक्ने र युवा सङ्घ सङ्गठनहरू युवाहरूलाई पनि नेतृत्वमा स्थापित गराउनका निमित्त त्यो किसिमको योजना र त्यो किसिमको भिजन भएको नेतृत्वलाई अगाडि बढाउनका निमित्त हामीले प्रयत्न गर्छौँ।
पछिल्लो समय विद्यार्थी आन्दोलन र युवा आन्दोलन आफ्नो उद्देश्य भन्दा पनि राजनीतिक उद्देश्यतर्फ बढी र राजनीतिक पहुँच बनाउनेतर्फ बढी केन्द्रित छ भनेर भन्छन्।
स्वाभाविक रूपमा पछिल्लो चरणमा पार्टीका नेताहरूको, मैले अघि पनि भने, पार्टीका नेताहरू म फल्ना पार्टी, म नेकपा एमालेको युवा सङ्गठनको नेता हुँ भनेर भन्नुभन्दा पनि म फल्ना पार्टीको फल्ना समूहको नेता हुँ भन्ने कुराहरू रुचाउने जुन प्रवृत्ति छ, यसले गर्दाखेरि समस्या भएको छ। त्यसकारणले पनि युवा आन्दोलन र विद्यार्थी आन्दोलनको जुन कार्यदिशा छ, जुन आन्दोलनको छ, त्यो अहिलेको नेपालको युवा आन्दोलनलाई कसरी लैजाने, त्यसको साझा मोडालिटी के हुन सक्छ, तरुण दलसँग, युवा सङ्घसँग अथवा वाइसेलसँग मिलेर कसरी लैजान सकिन्छ भन्ने कुराहरूमा कसैको सोच नै छैन। त्यो किसिमको मोडालिटी के हुन्छ त हाम्रा साझा अवधारणाहरू, त्यो संयुक्त आन्दोलन पनि हुन सक्छ। त्यस कारणले त्यतातिर कसैको छैन। कसरी युवा सङ्घको अध्यक्ष हुने, कसरी युवा सङ्घको महासचिव हुने, कसरी तरुण दलको अध्यक्ष हुने, कसरी महासचिव हुने अथवा त्यो केन्द्रीय सदस्य हुने भन्ने त्यतातिर मात्रै होड रहेको छ। खास गरी नेपालको युवा आन्दोलनलाई जुन उचाइको तहमा पुगाउनु पर्ने त्यो भइरहेको छैन। अहिले पनि युवाहरू 5-6 लाख प्रत्येक वर्ष विदेश गइरहेका छन्। त्यसमा 74% अदक्ष जनशक्ति विदेश गइरहेको छ, के अरे 24% अर्धदक्ष जनशक्ति विदेश गइरहेको छ। त्यस कारणले 2% मात्रै दक्ष जनशक्ति विदेश गइरहेको छ। यसलाई रोक्नका निमित्त कुनै पार्टीको योजना पनि छैन, त्यहाँ कुनै राजनीतिक युवा सङ्गठनको पनि योजना छैन। त्यस कारणले यसलाई रोक्नका निमित्त जुन किसिमको बेरोजगारी छ, विदेश जाने जुन किसिमको अलि लहर चलेको छ, यसलाई रोक्नका निमित्त देशमै कुन किसिमको रोजगारी दिन सकिन्छ, उहाँहरूलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ भन्ने कुराहरूमा पनि सबै पार्टीका युवाहरूको बसेर एउटा साझा मोडालिटी बनाउनु अपरिहार्यता छ। यतातिर यो दिशामा कुनै पनि युवा सङ्घ सङ्गठनको त्यतिको ध्यान गएको छैन। त्यस कारणले अबको मुख्य ध्यान त्यतातिर जानुपर्छ भन्ने हो।
जस्तो यसबाहेक पार्टीका घोषणापत्रहरूमा युवाहरूलाई, थुप्रै बेरोजगार युवाहरूलाई रोजगार बनाउने, वैदेशिक रोजगारीमा गएका युवाहरूलाई देशभित्र फर्काएर स्वदेशमै रोजगारीको सृजना गर्ने लगायतका निकै महत्वाकांक्षी र सुन्दाखेरि युवाहरूलाई खुसी हुने प्रकारका कुराहरू पनि घोषणापत्रहरूमा थिए। स्थानीय तहमा हेर्ने हो भने तपाईँको नगरपालिका वरिपरिका गाउँमा कति बेरोजगार युवाहरू छन् र के गर्नुहुन्छ, उहाँहरू के भन्नुहुन्छ?
बेरोजगार युवाहरूको ठुलो पङ्क्ति हामी कहाँ पनि रहेको छ। हामीले भनेका छौँ, खास गरी 7 नम्बर प्रदेशको छेला औद्योगिक क्षेत्र त्यहाँ बनाउन सकियो भने त्यहाँ कम्तीमा पनि 100 भन्दा बढी साना ठुला र मझौला किसिमका उद्योगहरू त्यहाँ सञ्चालन हुन्छ। ती उद्योगमा कम्तीमा पनि 2000 देखि 2500 युवाहरूको लागि रोजगारीको अवसर पनि प्राप्त हुन्छ। त्यसै गरी पर्यटनको विकासलाई हामीले अगाडि बढाउन सक्यौँ भने पर्यटन क्षेत्र, कृषि र पर्यटनलाई हामीले जोड दिन खोजिरहेका छौँ। र त्यसका साथसाथै अब त्यहाँ हुने हामीले अहिले के भनेका छौँ भने बेतकोट नगरपालिकाको नगरसभाको निर्णय के भनेको छ, कुनै पनि एनजिओ आइएनजिओहरूले काम गर्ने त्यो क्षेत्रमा काम गर्दाखेरि त्यहीँको युवालाई मात्रै रोजगारी अवसर प्राथमिकता दिनुपर्छ भनेर हामीले भनेका छौँ। यस्तै अब त्यो क्षेत्रमा अहिले खास गरी भौतिक पूर्वाधारका कुराहरूलाई बढाउने र भौतिक पूर्वाधारका संरचनाहरू बनाउँदाखेरि धेरैजनालाई रोजगारीको कुराहरू पनि मिल्न सक्छ। तर अब राज्यले नै अब त्यो किसिमको एउटा ठोस योजना नल्याइकन नल्याउन्जेलसम्म हाम्रो एउटा स्थानीय तह, एउटा सानो युनिटको स्थानीय तहले धेरै रोजगारी सिर्जना गर्न सक्दैन। हामीले सम्भव भएसम्म त्यो कुरामा जोड दिइरहेका छौँ।
युवाहरूको माग चाहिँ के छ? जस्तो नगरपालिकाहरूसँग, मेयरसँग आउँदाखेरि युवाहरूले गर्ने अपेक्षा के छन्?
अब सबै किसिमका युवाहरू आएका हुन्छन्, जस्तो एसएलसी पास नगरेका युवाहरूले पनि रोजगारी दिनु पर्यो भनेर आउने गरेका छन्। एसएलसी पास गरेर अब त्यो इन्टर ब्याचलर तहमा पढ्ने युवाहरू पनि त्यो किसिमको हामीले रोजगारी दिनु पर्यो भनेर कुराहरू लिएर आइरहेका हुन्छन्। त्यसै गरी मास्टर्स गरेका पनि हाम्रो सर्टिफिकेट नै हाम्रो त्यो के अरे ऊ सर्टिफाई गर्दैनन्, हाम्रो त्यो राजनीतिक पहुँच नै भएन। त्यस कारणले हामीले कुनै न कुनै ठाउँमा रोजगारी दिनु पर्यो भनेर सबै किसिमका मानिस के अरे युवाहरू आइराख्छन्। त्यस कारणले पनि अब हामीले भन्ने कुरा उहाँलाई हामीले सकेसम्म प्रयत्न गर्ने, त्यहाँ अब विभिन्न सङ्घ संस्थाहरूसँग हाम्रो चिनजान अथवा त्यस कारणले सम्बन्धका कारणले पनि उहाँलाई के गर्न सकिन्छ त्यसमा हामीले पहल कदमी गर्छौँ। र मुख्य रूपमा अब त्यहाँ चाहिँ कस्तो छ भने
मुख्य रूपमा रोजगारी दिने भनेको त त्यहाँ औद्योगिक क्षेत्र भएपछि उद्योग भएपछि दिने हो।
हो
चिनजानको भरमा एकाधजनालाई दिनु फरक कुरा छ। त नगरपालिकाहरूको अब महानगरपालिकाहरूको जति पनि स्थानीय तह छन्, स्थानीय तहमा स्थानीय स्तरको उद्योगहरूमा पनि ध्यान जानु पर्यो नि।
हामीले स्थानीय तहको जस्तो त्यहाँ अहिले खानीको कुराहरू आइरहेको छ, त्यहाँ चुन ढुङ्गाको कुरा पनि आइरहेको छ, त्यहाँ चाहिँ के अरे यो कोइला खानीको पनि कुराहरू आइरहेको छ। त्यसको लागि मैले अस्ति खानी विभागमा गएर भूगर्भ विभागमा पनि गएर त्यसलाई खोज अनुसन्धान गरिदिनु पर्यो भनेर हामीले पत्राचार पनि गरेका छौँ। त्यस्तै लगायत अन्य क्षेत्रमा जस्तो अब त्यहाँको खास गरी ढुङ्गा गिट्टी बालुवालाई व्यवस्थित रूपमा बडा के अरे त्यसलाई व्यवस्थित रूपमा गरेर त्यहाँको कम्तीमा भौतिक पूर्वाधारमा लगाउने, त्यहाँ अब अहिले 10-12 वटा पुलहरू बनिरहेका छन्। त्यहाँ त्यो पुल बन्ने सन्दर्भमा पनि धेरै युवाहरूलाई रोजगारी दिने कुराहरूलाई हामीले गरेका छौँ। तपाईँले भने जस्तै त्यहाँ धेरै ठुल्ठुला उद्योग कल कारखाना नभइकन युवाहरूलाई रोजगारी दिन सक्दैन, सीमित केही मानिसलाई मात्र त्यो त्यस्तो ठाउँमा सिर्जना हुन सक्छ रोजगारीको। त्यस कारणले पनि त्यहाँको खास गरी अभाव भनेको त्यहाँको शिक्षाका कारणले पनि अलि समस्या रहेको छ। हामी कहाँ त्यो रोजगारमूलक उत्पादनसँग जोडिने शिक्षा हामीले नपढेका कारणले त्यो किसिमको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जुन किसिमको एउटा शिक्षा हुनुपर्छ त्यो शिक्षा नभएका कारणले पनि त्यहाँको समस्या रहेको छ। त्यस कारणले अब यो देशको जुन किसिमको सङ्क्रमणकाल छ त्यो सङ्क्रमणकालको प्रभाव त्यहाँ पनि परेको छ।
जस्तो तपाईँ भारतसँग जोडिएको सीमा जोडिएको जिल्ला पनि हो, केन्द्रमा हेर्ने हो, केन्द्रको राजनीतिमा हेर्ने हो भने नेपाल भारतको राजनीतिमा कहीँ न कहीँ तनावको स्थिति देखिन्छ। त्यसमा पनि नेपालीहरूले बढी असन्तुष्टि गरिराखेको छ। स्थानीय तहमा वारी र पारीको सम्बन्ध कस्तो छ?
नेपाल र भारतको जुन किसिमको सम्बन्ध छ त्यो किसिमको सम्बन्ध त्यहाँ धेरै त्यस्तो तनावपूर्ण सम्बन्ध त छैन। तर गत वर्षको एउटा घटना जुन त्यो आदर्श नगर के अरे त्यो पुनर्वासमा जुन घटना घट्यो त्यो एउटा दुर्भाग्यपूर्ण घटना हो।
बेलौरी।
त्यो घटनामा नेपालको जुन भूमि छ, नेपालको भूमिमा आफ्नै भूमिमा त्यहाँ कलभर्ट बनाउँदाखेरि नगरपालिकाको योजनामा कलभर्ट बनाउँदाखेरि त्यहाँ सामान्य विवाद भयो। त्यो कलभर्टले भारतको जङ्गल, भारतको जुन जङ्गल छ जङ्गल क्षेत्रमा पानी गएका कारणले त्यहाँ कुनै बस्ती डुबान पनि थिएन, केही पनि थिएन। त्यो आएर कलभर्ट राति नै आएर त्यहाँका मानिसहरूले त्यो कलभर्टको जुन वाल लगाएको थियो बोराहरू के अरे बालुवा र माटोले भरिएका बोराहरू, त्यो बोराहरूलाई फालेर त्यो बाटो बिगारे। त्यसपछि त्यो सम्बन्ध बिग्रियो। बिग्रिसकेपछि त्यहाँ पत्रकारले केही कुराहरू त्यहाँको सबै लेखिसकेपछि त्यो कुराहरूलाई बाहिर आइसकेपछि त्यहाँ भारत र नेपालको सम्बन्ध त्यहाँ बिग्रियो। त्यसपछि अब त्यहाँ एकजनाको मृत्यु पनि भयो, शहीद पनि हुनुभयो। त्यो लगायतका सीमा क्षेत्रमा अहिले पनि कस्तो छ भने त्यो क्षेत्रमा सीमाङ्कन गर्ने सन्दर्भमा अहिले पनि त्यहाँ विवाद रहेको छ। त्यस कारणले पनि त्यो चाहे टनकपुरको कुरा होस्, चाहे बिलौरीकै सडकघाटको कुरा होस्, चाहे दोधरा चाँदनीको त्यो चाँदनीको समस्या होस्, सबै ठाउँमा चाहिँ के अरे पुनर्वास क्षेत्रको प्याराताल भन्ने क्षेत्रमा अहिले पनि त्यो सीमाका क्षेत्रमा विवाद रहेको छ। र दोस्रो कुरा भारतमा काम गरेर फर्केका नेपालका श्रम गर्ने युवाहरू फर्कँदाखेरि पनि जुन किसिमको व्यवहार त्यहाँको पुलिस प्रशासनले गर्छन् यसले गर्दाखेरि त्यहाँ तनावको अवस्था सिर्जना हुन्छ। हामीले एउटा मित्र राष्ट्रसँग गर्ने व्यवहार हामीले गर्छौँ भने उहाँहरूले अलि त्यो एउटा भाइको एउटा हेप्ने किसिमको व्यवहार भारतीय पक्षले गरेको छ। हामीले पटक पटक त्यहाँको स्थानीय प्रशासनसँग पनि हामीले भनेका छौँ। त्यहाँका अब उद्योग वाणिज्य सङ्घसँग नेपाल र भारत उद्योग वाणिज्य सङ्घ मैत्री सङ्घ भन्ने छ, उहाँहरूसँगलाई पनि हामीले राखेर कुराकानी गरेका छौँ। र समग्रमा त्यहाँको अवस्था त्यति तनावपूर्ण नभए पनि तर नेपाल भारतको जुन किसिमको सम्बन्ध त्यो सीमाङ्कनको कुरा छ, त्यो सीमाङ्कनका कारणले पनि हामी कहाँ कहिलेकाहीँ त्यस्ता समस्याहरू आइपर्छन्।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ बेदकोट नगरपालिकाका मेयर तथा युवा संघका सचिव अशोक चन्दसँग स्थानीय तहमा जनप्रतिनिधिहरूलाई काम गर्न के कस्ता चुनौती छन् र ऐन नियम बनेको नबनेको अवस्था साथसाथै जनताको स्थानीय तहलाई लिएर अपेक्षा कस्तो छ र राष्ट्रिय राजनीतिमा युवाहरूको स्थान कस्तो हुनुपर्ला लगायतका विषयमा केन्द्रित रहेका छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र स्थानीय तहमा काम कारबाहीका लागि प्रारम्भिक चरणमा के कस्ता असरहरू देखिएका छन्, साथसाथै जनताको अपेक्षा कस्तो रहेको छ र राष्ट्रिय राजनीतिमा र समग्रमा युवाहरूको उत्थानका लागि, युवाहरूको विकासका लागि के गर्नुपर्ला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। युवा संघका सचिव तथा बेदकोट नगरपालिकाका मेयर अशोक चन्द हामीसँग हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ सचिव।
धन्यवाद।
अब युवाहरूकै बारेमा फेरि जोड्ने हो भने जस्तो नेपालको शैक्षिक नीतिलाई हेर्ने हो भने युवाहरूले शैक्षिक आन्दोलनमा ठूलो भूमिका पनि निभाएका छन्। तर युवाले पाउने शिक्षा या एउटा शिक्षित व्यक्तिले आफ्नो भविष्य सुरक्षित गर्ने प्रकारको शिक्षा प्रणाली छैन हामी कहाँ। र थुप्रै राजनीतिक पार्टीहरूले शिक्षामा सुधार ल्याउँछौँ र त्यसमार्फत युवाहरूलाई चाहिँ रोजगार गर्छौँ भन्ने कुरामा प्रतिबद्धता जनाइरहेको अवस्थामा त्यो शिक्षा प्रणालीमा नै सुधार भएको छैन र युवाहरूले त्यसमा जोड दिन सकिराखेका छैनन्। कमसेकम हामीलाई बेरोजगार हुने प्रकारको शिक्षा या मास्टर डिग्री चाहिँदैन भन्ने कुराको पनि आवाज उठाउन सकिराखेका छैनन्। उठाउन जरुरी छ कि छैन?
हामीले युवा सङ्घ नेपालले योभन्दा पहिला पनि 2 वर्ष पहिला प्रधानमन्त्रीले ज्ञापन पत्र पनि बुझाएको छ नेपालको शिक्षाका सन्दर्भमा सुधार गर्नुपर्ने कुराहरू। अब अहिले खास गरी निजी क्षेत्रको शिक्षा एउटा अगाडि बढिरहेको छ एक किसिमले भने अर्को सरकारी विद्यालयहरूको शिक्षा छ। तर दुइटैको तुलना गर्दाखेरि निजी क्षेत्रमा थोरै लगानीले पनि निजी क्षेत्रको शिक्षाको जुन अन्तर्राष्ट्रिय शिक्षा सङ्घको गुणस्तरमा अलिअलि नजिक नजिक छ र त्यो प्रतिस्पर्धा गर्न लायक छ भने हामीले एउटा विद्यार्थी बराबर 30,000 को लगानी गर्छ नेपालको शिक्षामा। एकजना विद्यार्थी बराबर शिक्षा मन्त्रालयले त्यतिसम्मको लगानी गरिरहेको हुन्छ, तर त्यसको उपलब्धि केही पनि हुँदैन। उनीहरूले जस्तो मैले कक्षा 1 मा भर्ना भएको विद्यार्थी कक्षा 10 मा पुग्दाखेरि 13जना 100जना विद्यार्थी कक्षा 1 मा भर्ना भएका छन् भने 10 कक्षा पास गर्दाखेरि 13जना विद्यार्थी मात्रै पास भएको अवस्था छ। त्यसकारणले जुन किसिमको लगानी शिक्षामा गरिरहेको छ त्यो किसिमको प्रतिफल, त्यो किसिमको रिजल्ट आएको छैन। त्यसकारणले आफूलाई गर्व लाग्ने खालको शिक्षा र आफूलाई त्यो किसिमको एउटा वातावरण बनाउने खालको के अरे विद्यालय हामीले निर्माण गर्न सक्नुपर्छ। हामीले भनेका छौँ जुन विद्यालय जुन किसिमको रिजल्ट ल्यायो रिजल्टकै आधारमा स्थानीय तहले लगानी गर्ने पनि भनेका छौँ। तर हामीले देशभरिकै एउटा शिक्षाको कुरालाई जोड्दाखेरि आज उत्पादनसँग नजोडिने जुन किसिमको शिक्षा छ, जहाँ बेरोजगार उत्पादन गर्ने मात्रै शिक्षा हामी कहाँ छ, त्यसकारणले पनि यो शिक्षाको जुन नीति छ यसलाई आमूल परिवर्तन गर्नुपर्छ। यसलाई अब जस्तो अहिले नेपालमा अलि हुने खाने सम्पन्न भएका मानिसहरू अथवा कर्मचारीका छोराछोरीहरू, व्यापार उद्योगीका छोराछोरीहरू अहिले पनि नेपालमा पढ्दैनन्। उहाँहरू विदेशमा पढ्छन्। अहिले गत वर्ष मात्रै 2015 मात्रै हेर्ने हो भने 23,000 विद्यार्थीहरू विदेश गएका छन्। उनीहरूबाट मात्रै 19 अरब रुपियाँ विदेश गएको छ। हामीले नेपालमा अनुदान आउने 35 अरब छ भने 63 अरब विदेश जान्छ नेपालबाट त्यो पैसा। त्यस कारणले पनि यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। र नेपालको मूल रूपमा हाम्रा राजनीतिक पार्टीका नेताका छोराछोरी अथवा उच्च पदस्थ का कर्मचारीका छोराछोरीहरू नेपालमै पढ्ने वातावरण सिर्जना भयो भने यसमा आमूल परिवर्तन हुन सक्छ। अहिले हामीले देखिरहेको कुरा के हो त भन्दा आफ्ना छोराछोरीहरूलाई विदेश पठाउने अथवा विदेशमै पढाउने, सके सकेमा उतै रोजगारी अथवा जागिर दिलाउने, नेपालमा नआए हुन्थ्यो भनेर भन्ने र आइहाल्यो भने पनि यहाँ राम्रो किसिमको रोजगारी अथवा राम्रो किसिमको जागिर दिलाउन लगाउने त्यो प्रयत्नमा त्यो किसिमको एउटा उच्च किसिमको एउटा राजनीतिक नेतृत्वका नेताहरू र उच्च पदस्थ कर्मचारीहरू पनि त्यसरी लागिरहेका छन्। र कम्तीमा राजनीतिमा पनि उहाँहरूलाई समावेश गराएर काम गर्ने हो भने स्वच्छ राजनीति बनाउन सकिन्थ्यो। राजनीति फोहोर खेल हो भनेर नेताहरूले सिकाउने, कर्मचारीहरूले सिकाउने र यसमा हामी एक या दुईजनाले मात्रै गरेर आदर्शका कुराकानी गरेर केही पनि हुँदैन। हामीले इमान्दारी जतिसुकै गर्दा पनि सबै भ्रष्टहरूको देश हो, त्यसकारणले राजनीति पनि फोहोरीहरूको देश हो भनेर जुन किसिमको हामीले नयाँ किसिमको पुस्तालाई जसरी हामीले कन्भिन्स गरिरहेका छौँ हाम्रा अभिभावकहरूले, यो सबैभन्दा दुर्भाग्यपूर्ण हो। त्यसकारणले ती असल देशका निमित्त राम्रा योग्य बनेका ती विद्यार्थीहरूलाई पनि हामीले राजनीतिमा ल्याएर उनलाई पनि राजनीतिलाई स्वच्छ बनाउने, राजनीतिलाई पनि एउटा त्यो किसिमको एउटा मर्यादामा राख्ने, त्यो किसिमको आचरण, त्यो किसिमको संस्कार, राजनीतिक संस्कार देखाउनका निमित्त पनि हामीले ती किसिमका ती युवाहरूलाई पनि हामीले प्रवेश गराउनु जरुरी छ। त्यसपछि मात्रै नेपालको शिक्षालाई परिवर्तन गर्न सकिन्छ। अब यसमा अब यो मैले अघि पनि भने, पार्टीको एउटा किसिमको एउटा पार्टीको बहुमतको सरकार हुँदैन, अर्को पार्टीसँग के अरे मिलेर सरकार बन्नुपर्ने हुन्छ। 6 महिना नहुँदै फेरि सरकार परिवर्तन हुन्छ। कुनै एउटा स्थायी सरकार नभएको कारणले पनि यो समस्या भएको छ। र अब स्थायी सरकार मलाई लाग्छ अब यो मङ्सिरमा हुने प्रदेश सरकार र केन्द्रीय सङ्घीय संसदको निर्वाचनपछि बलियो सरकार, चाहे एकै पार्टीको बहुमत नभयो भने बलियो सरकार भयो भने यो कुरालाई अगाडि बढाउनु जरुरी छ। नेपालको जुन किसिमको अहिलेको शिक्षा छ यो काम नलाग्ने शिक्षा, यो व्यवहारिक अबको शिक्षा भनेको व्यवहारमा परिवर्तन हुने खालको शिक्षा, उत्पादनसँग जोडिने शिक्षा, रोजगारमूलक शिक्षा को बनाउनका निमित्त त्यो किसिमको नीति ल्याउन जरुरी छ। यसमा युवा नेतृत्व र विद्यार्थी नेतृत्वले हस्तक्षेपकारी भूमिका पार्टी नेतृत्वहरूलाई पनि गर्नुपर्छ।
संवेदनशीलताको कुरा गर्ने हो भने अहिले सबैभन्दा बढी आपराधिक क्रियाकलापमा सक्रिय भएको भनेको युवा समूह छ र साइबर क्राइमको हिसाबले भन्ने हो भने सामाजिक सञ्जालमा अश्लील प्रक्रियामा एकअर्काको चरित्र हत्या गर्ने, एकअर्कालाई आरोप प्रत्यारोप गर्ने एउटा स्थिति सृजना गर्ने पनि युवाहरूको समूह छ। र चन्दा आतंकको कुरा हेर्ने हो भने हप्ता उठाउनेदेखि लिएर चन्दा आतंकमा संलग्न भएको पनि युवा छ। हामीले देख्दैनौँ कि बालक र वृद्ध वृद्ध चन्दा उठाउन गएको कुरा। त्यस अर्थमा युवाहरूले त मुलुकका खास समस्याहरू के हुन् र त्यसमा सबै नेतृत्वलाई मिलाउनको लागि सामूहिक रूपमा भूमिका खेल्नुपर्ने देखिएको छैन। आफ्नो पार्टीले नाकाबन्दी लगाएको छ भने त्यो पार्टीको नजिकको संगठनको युवाहरूले नाकाबन्दी पनि जायज हो भनेर त्यसको पक्षमा आन्दोलन गर्छन्। भनेपछि युवाहरू पनि त समग्र मानिसको भलो चाहनुभन्दा पनि फेरि नेतृत्वले जे भन्छ सही भन भन्यो सही भन्यो, गलत भन भन्यो गलत भन्यो, टायर बाल्न हतार गरिहाल्यो, बसमाथि ढुङ्गा मुढा गर्न हतार गरिहाल्यो। नेपाली युवाको चरित्र यो छ। फेरि अधिकार पनि खोज्छन् भनेपछि आफू सुध्रिने कि नसुध्रिने?
स्वाभाविक रूपमा जुन अहिले हाम्रो राजनीति चलिरहेको छ, यो राजनीतिमा जे कुराहरू आइरहेको छ यो एउटा दुर्भाग्यपूर्ण कुरा हो र यसले नेपालको राजनीतिलाई स्वच्छ रूपमा अगाडि बढाउनका निमित्त यसले धेरै ठुलो प्रतिपादक भइरहेको छ। म त यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु। गत वर्ष एकजना हाम्रो युवा सङ्गठनकै एकजना नेताको नाम विभिन्न नाममा उसको नाम एउटा पत्र पत्रिकामा आइसकेपछि, डनसँग उसको नाम आइसकेपछि मैले तपाईँको नाम यो के हो, यो तपाईँको नाम यहाँ आइसकेको छ, यो तपाईँ यो अपराधमा संलग्न हो कि के हो भन्दाखेरि होइन, यो पत्रिका मैले देखाएर म हप्ता असुली गर्छु भन्ने सम्मको एउटा चिन्तन त्यो युवा सङ्घ सङ्गठनसँग जोडिएका हुन्छ।
भनेपछि पत्रिकामा आयो भने म साँच्चीकै डन हो भनेर पत्याउनु भन्ने कुरा आधार।
साँच्चीकै डन, त्यो पत्रिका अरूलाई देखाएर म डन हो भनेर त्यो हप्ता असुली गर्ने त्यो किसिमको मानसिकता छ। त्यस कारणले त्यो किसिमको मानसिकतालाई पनि रूपान्तरण गर्नु पर्यो। ती सबै किसिमका युवाहरूलाई, दुर्व्यसनमा फँसेका युवाहरूलाई, ती कुलतमा लागेका युवाहरूलाई, त्यो राजनीतिमा पनि अराजनीतिक ढङ्गले प्रस्तुत हुने ती सबै युवाहरूलाई रूपान्तरण गर्नुपर्ने नेपालको युवा आन्दोलनको युवा साझा मोडालिटी बनाएर अगाडि जानुपर्छ। यसमा तरुण दल, युवा सङ्घ नेपाल, प्रजातान्त्रिक युवा सङ्घ, वाइसिएल नेपाल लगायतका सबै सङ्गठनसँग बसेर नेपालको कस्तो नेपालको युवा आन्दोलन हो, अबको युवा आन्दोलनको मुख्य मुद्दा के हो भन्ने कुरामा पहिला हामीले क्लियर गर्नुपर्छ र त्यो लक्ष्य उद्देश्यलाई हामीले कसरी परिपूर्ति गर्नुपर्छ भनेर नेपालका राजनीतिक पार्टीहरूसँग हामी बसेर छलफल गर्नुपर्ने जरुरी छ। हामी कहिले पनि नेपालको युवाहरूको बेरोजगारका बारेमा रोजगार दिनु, 10,000 युवालाई रोजगार दिनुपर्छ भनेर कुनै पनि सङ्गठनले अहिले सिंहदरबारमा गएर ज्ञापन पत्र दिएको इतिहास छैन। तर सानसानो घटनाले आज टायर बालिहाल्ने, सानसानो घटनाले उत्तेजित भइहाल्ने, एउटै पार्टीभित्र अर्को नेताहरूको तेजोवध गर्ने, एउटा पार्टीको सम्मान, एउटा पार्टीभित्रकै एउटा नेताको सम्मान गर्दाखेरि अर्कोको विरोध गरिहाल्ने जुन किसिमको एउटा संस्कार छ, यो राजनीतिक संस्कार त होइन। यो संस्कारले बदल्नका निमित्त पनि राजनीतिमा असल खालका युवाहरूलाई देखाउनुपर्छ। र अहिले जुन किसिमको भ्रष्टाचारमा लागेका युवाहरू, के अरे भ्रष्टाचारमा लागेका नेताहरू, भ्रष्टाचारमा रमिएका नेताहरू र जुन किसिमको एउटा अराजनीतिक ढङ्गले आफ्ना पक्ष पोषण गर्ने जुन नेताहरू छन् त्यसलाई हस्तक्षेप गरेर असल र योग्य र आफ्नै खुट्टामा उभिएर राजनीतिलाई स्वच्छ बनाउने खालका युवाहरूलाई त्यसको हस्तक्षेप गर्नुपर्छ। त्यो भएन भने नेपालको युवा आन्दोलन सुध्रिँदैन, नेपालको राजनीति पनि सुध्रिँदैन। त्यसकारणले यो सबैलाई सुधार्नका निमित्त धेरै कुराको त्याग समर्पण गर्नुपर्ने युवाहरूले छ। त्यसकारणले त्यो किसिमको युवा आन्दोलन, चाहे तरुण दलको होस्, चाहे युवा सङ्घको होस्, चाहे वाइसिएलको होस्, त्यो किसिमको युवाको नेतृत्व, अबको युवाको नेतृत्व पार्टीको नेतृत्वलाई पनि च्यालेन्ज गर्ने खालको, पार्टीको नेतृत्वलाई पनि सही कुरामा सहयोग गर्ने, गलत कुरामा पनि च्यालेन्ज गर्ने खालको नेतृत्व हुनुपर्छ। त्यसो भयो भने मात्रै नेपालको राजनीतिक दलका नेताहरूले समयमै सुझबुझ पुर्याएर निर्णय गर्छन्, होइन भने फेरि पनि हामीले देखिरहेका छौँ लोकमान के अरे को नियुक्तिको प्रकरणका कुराहरू, जबरजस्त रूपमा प्रधान न्यायाधीशसँगको
यहाँनिर के जोड्न खोज्छौँ भने लोकमान नियुक्ति प्रकरणका कुराहरू तपाईँले जोडिहाल्नुभयो। युवाहरूले पनि त्यति बेला लोकमानलाई महाअभियोग लाउने कुरामा समर्थन जनाए, तर नेताहरूले, युवाहरूले समर्थन गर्ने नेताहरूले गलत कारणले नियुक्त गरिदिएको कारणले मात्रै लोकमान जस्ता मान्छेहरू त्यस्ता ठाउँमा पुग्छन् भन्नेतर्फ युवाहरू गएनन्। त्यसकारणले मेरो अघि पनि प्रश्न के थियो भने सतही कुरामा जे ठुलो नेताले भन्छ, पार्टीको नेताले जे भन्छ त्यही गरिहाल्ने, कसैलाई आएर ढुङ्गा हानेर आऊ भनेपछि ढुङ्गा हान्न जाने युवा छन् हामीका।
हो, अहिले मैले अघि पनि भने नेताहरूको फेर समातेर आफू स्थापित हुने कुरा र नेताहरूलाई देखाएर दलाली गर्ने कुरा, नेताहरूलाई देखाएर यो चन्दा असुली गर्ने कुराहरू, यी सबै कुराहरूमा युवा विद्यार्थीहरू संलग्न छन्। म सबैको सबै युवाहरू छन् भनेर भन्न चाहदिनँ, तर अधिकांश ठाउँमा यस्ता प्रवृत्तिहरू दोहोरिरहेका छन्। त्योभित्र असल मानिसहरू पनि छन्, स्वच्छ मानिसहरू पनि छन्, नेताको सही कुरालाई पनि मान्ने, बेठिक कुरालाई विरोध गर्ने र गुण र दोषको आधारमा विवेक प्रयोग गरेर त्यसमा आफ्नो मत जाहेर गर्ने नेताहरू पनि, युवाहरू पनि छन्। त्यसकारणले पनि यो सबै कुरालाई सम्हाल्नका निमित्त अब युवाको नेतृत्वको आवश्यकता छ। अब बुढा नेताहरू अब आफ्नो इतिहास, हिजो म यति वर्ष जेल बसेको, यति वर्ष पुलिसको कस्टडीमा बसेको, यति वर्ष मैले चुनाव लडेको भनेर आफ्नो विगतको त्यो हिस्ट्रीलाई भन्ने र त्यो सुनाउने काम बाहेक अब बुढाहरूको काम छैन। अब युवाहरू भविष्य हो।
युवाहरूसँग पनि भिजन हुनु पर्यो नि, वृद्धहरूको काम छैन भने युवाहरूका कमसेकम त्यो वृद्धको भन्दा बढी भिजन भयो भने पो नेतृत्व परिवर्तन हुन्छ। युवा पुस्तासँग आतङ्क र उत्तेजना मात्रै बढी भयो, तर युवा पुस्ताको भएको भिजनले देशलाई काम गरेन भने त फेरि पनि उस्तै हुन्छ नि।
स्वाभाविक रूपमा अब युवाहरू विगतभन्दा अझ राम्रो किसिमले एउटा मुलुकलाई कसरी समृद्धि बनाउन सकिन्छ, मुलुकको समृद्धि र विकास कसरी गर्न सकिन्छ, युवाहरूको आन्दोलनले मार्फत अथवा समृद्धि र विकासलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा युवाहरू यसमा सुझबुझ तरिकाले अगाडि बढ्ने कुराहरू त छ। तर अहिले हामीले त्यो कुरामा त्यो हस्तक्षेप गर्ने तहमा, त्यो एउटा युवा आन्दोलनले त्यो एउटा पार्टीको सबै कमान्ड सम्हाल्ने तहमा हामी पुग्न सकिरहेको अवस्था छैन। तर निश्चित रूपमा पनि जो युवा मैत्री नेतृत्व छ त्यो युवा मैत्री नेतृत्वलाई स्थापित गराउने सन्दर्भ र भ्रष्टाचार रहित मुलुक बनाउनेका कुरामा र युवाहरूलाई जुन किसिमको अहिले विभिन्न ढङ्गले हिजो पनि अब यो चाहे सशस्त्र युद्धका क्रममा गलत ढङ्गले प्रयोग भए, चाहे अहिले पनि विभिन्न ढङ्गले युवाहरूलाई प्रयोग गरिँदैछ, यो बेठिक भएको छ। यो कुरालाई रोक्नका निमित्त हामी सबै युवा सङ्घ सङ्गठनसँग जोडिएका सबै नेताहरूको भूमिकाको पनि उत्तिकै खाँचो रहेको छ। र मैले भन्न खोजेको कुरा के हो भने नेपालको राजनीतिलाई स्वच्छ बनाउनका निमित्त, त्यसलाई अझ अरूलाई पनि हामीले त्यो किसिमको एउटा देखाउनका निमित्त पनि हामीले त्यो कुरा सिक्नुपर्छ। नेपालकै अहिलेको 10 वर्षको परिवर्तनै हेर्दाखेरि हामीले त्यो किसिमको एउटा परिवर्तन हामीले देखेका छौँ, जुन परिवर्तन आज हामीले यो इतिहासमै पनि अब यो विश्वले देखाउन सकिन्छ। जस्तो राजतन्त्रलाई सदा सदाका निमित्त हामीले विदा गऱ्यौँ, लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गऱ्यौँ। तर यो लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर मात्रै हुँदैन, लोकतान्त्रिक प्रक्रियाले निर्वाचन जितेर मात्रै हुँदैन, त्यो लोकतान्त्रिक आचरण हामीले प्रस्तुत गर्न सकेका छौँ कि छैन, त्यो लोकतान्त्रिक संस्कार हामीले गर्न सकेका छौँ कि छैन। हामीले पञ्चायतलाई ढाल्यौँ तर पञ्चायतकै के अरे उस अनुसार काम गरिरहेका छौँ। हामीले राजतन्त्र ढाल्यौँ तर राजा बन्ने दुस्साहस हामीले गरिरहेका छौँ। हामी गणतन्त्रमा आइसकेका छौँ, फेरि पनि हिजोको पञ्चायतकै कुराहरू, हिजो पनि राजतन्त्रकै कुराहरूलाई जोडेर हाम्रा त्यो किसिमको दम्ब, त्यो किसिमको नियम कानुन पनि अहिलेसम्म जगजाहेर नै छ। त्यसकारणले हाम्रो मनोबल, हाम्रो युवाहरूको मनोबल बढाउनका निमित्त त्यो किसिमका त्यो लक्षित युवाका कार्यक्रमहरू पनि पार्टीले पनि ल्याउनुपर्छ। अहिले बन्ने अब सरकार अथवा बन्ने संविधान के अरे यो संसद, सङ्घीय संसद र प्रदेशले पनि त्यो किसिमको नियम कानुन बनायो भने निश्चित रूपमा पनि युवा आन्दोलनलाई सही दिशामा ल्याउन सकिन्छ।
अन्त्यमा छौँ, छोटोमा भनिदिनु, सिंहदरबारको सेन्ट्रलाइज भएको अधिकार डिसेन्ट्रलाइज गर्ने भनेर सबै पार्टीहरूले ठुलो नारा लगाएकै हुन् र अब स्थानीय तहमा यो वा त्यो बहानामा फेरि काम भएन भनेर भन्नु भने जनताले विगतमा आशा आशामा आएका तर आशा चाहिँ जहिले पनि तुसारामा परिणत हुने त्यो संस्कार फेरि निरन्तरता नपाओस् र साँच्चीकै स्थानीय तहमा अधिकार आएको महसुस गरून् भन्नका लागि राजनीतिक रूपले के हेरिदिनु पर्यो सरकारले र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू तपाईँहरूले के गर्नु पर्यो?
सबैभन्दा पहिला त राज्यको सरकार सञ्चालकहरूले छिटोभन्दा छिटो कर्मचारी समायोजन गरेर स्थानीय तहमा पठाउनु पर्यो र स्थानीय तहमा कर्मचारी पठाएर मात्रै हुँदैन, त्यो किसिमको बजेट सहितको कार्यक्रम दिनु पर्यो र त्यो दिइसकेपछि स्थानीय तहले आफ्नो अधिकारहरूलाई प्रयोग गरेर स्थानीय तहमा अब 10 घन्टा 12 घन्टा होइन 18 घन्टा काम गरेर, जनप्रतिनिधि 18 घन्टा काम गरेर त्यो जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरामा लाग्नुपर्छ। अहिले कुरा कस्तो देखिएको छ भने कर्मचारी समायोजन नहुन्जेलसम्म स्थानीय निकायले कुनै पनि कर्मचारी भर्ना र केही पनि नगर्ने भनेर माथिबाट त्यो किसिमको आदेश, एउटा आदेशको ठेली पठाएको छ, कुनै कानुन बनाएको छैन। तर तल हामीले कुनै पनि कर्मचारी नियुक्ति गर्न सक्ने अवस्था छैन, माथिबाट कर्मचारी नपठाउने अवस्था छ। त्यस कारणले अब फेरि यो निर्वाचनको कारणले आचार संहिता पनि लागू भएको छ। त्यस कारणले यत्रो यो अवधिसम्म निर्वाचित भएका जनप्रतिनिधिलाई फेरि पनि अपाङ्गता बनाउने कुरा फेरि पनि राज्यले गरिरहेको छ। हामी समयमै गाउँपालिका र नगरपालिकाबाट निर्वाचित भएकाहरूको एउटा सङ्गठन बनाएर पनि एउटा सामूहिक दबाब पनि राज्यलाई हामी दिने पक्षमा छौँ। त्यस कारणले हामीले जनताका अपेक्षा अनुसारले सरकारले धेरै कुरा नगरे पनि स्थानीय स्रोत साधनले भ्याएसम्म पनि जनताका अपेक्षा अनुसार हामी काम गर्ने कुरामा हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो काम गर्ने कुरामा हामी दृढ सङ्कल्पित पनि छौँ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ लगायत यो माउन्टेन टेलिभिजनलाई पनि हार्दिक धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युवा संघका सचिव तथा फेदकोट नगरपालिकाका मेयर अशोक चन्द। उहाँसँग हामीले निर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय तहको प्रारम्भिक काम गराएको अवस्था कस्तो रहेको छ, जनताका अपेक्षा कस्ता छन्, ऐन नियम र सरकारी कर्मचारी स्थानीय तहमा जान नमानेको विषय के हो, साथसाथै राष्ट्रिय राजनीतिमा र समग्र राष्ट्रको जिम्मेवारी वहन गर्ने विषयमा युवाको भूमिका कस्तो छ र कस्तो हुनुपर्ला लगायतका विषयमा केन्द्रित रहेर आज माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।